स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा सम्पूर्ण मित्रजनहरूलाई। अनि दसैँको रमझम छ, दसैँ आइसकेको छ र यसो सपिङको लागि बाहिर निस्किएको थियौँ। एउटा सानो भ्यू लिएको छु, क्याप्चर गरेको छु। यो स्टोर चाहिँ पुतली लाइनको सैलुङ स्टोर हो। यदि तपाईँहरू धरानमा हुनुहुन्छ भने धरानवासीहरूलाई त तपाईँहरूलाई थाहै छ, यहाँ सही दाममा चाहिँ सामानहरू पाउँछ। अनि मैले चाहिँ यहाँ सधैँभरि नै यहीँबाट लिने भएकोले म यहीँ सधैँ लिने गर्छु। हुन त धरानमा धेरै राम्रो राम्रो स्टोरहरू पनि बनेको छ, तर यहाँ चाहिँ म पुरानो ग्राहक भएको कारणले म यहीँबाट लिन्छु। यदि तपाईँहरू पनि चाहनुहुन्छ भने पुतली लाइनमै छ यो सैलुङ स्टोर, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ र यहाँहरूले चाहिएको कुराहरू लिन सक्नुहुन्छ, किनकि यो स्टोरमा तपाईँहरूले चाहिएको सबै सामान लगभग पाउँछ। अनि यो स्टोरमा तपाईँहरू भिजिट गर्न पनि सक्नुहुन्छ। यसै गरी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली परिवारलाई बडा दसैँको शुभकामना। जहाँ रहे पनि खुसी रहनुहोस्, यहाँहरूको दिन राम्रोसँग बितोस्। यो दसैँ, यो पर्व तपाईँहरूले राम्रोसँग मनाउनुहोस्। यो बडा दसैँको पावन अवसरलाई तपाईँहरूले एकअर्कामा आदान प्रदान गर्नुहोस्। यो समयलाई तपाईँहरूले इन्जोय गर्नुहोस्। साथीभाइ, परिवार, नानातासँग यहाँहरूको दिन राम्रोसँग बितोस्। अनि दोस्तों, इस समय अभी दशहरा का सीजन है और ये दशहरा फेस्टिवल नेपाल पे भी मनाई जाती है और यहाँ पे काफ़ी लोग मनाते हैं इस फेस्टिवल को। तो जो भी दशहरा फेस्टिवल आप लोग सेलिब्रेट करते हैं तो आप लोगों को ढेर सारी बधाइयाँ इस दशहरा फेस्टिवल को। और जो भी इस दशहरा फेस्टिवल नहीं मनाते, सेलिब्रेट नहीं करते हैं, तो प्लीज़ एंजॉय कीजिएगा इस फेस्टिवल को। दशहरा का सीज़न है, इसीलिए हमें भी किचन के लिए चाहिए था सब्जियाँ, ये दाल वगैरह वगैरह, कॉफ़ी। तो हम भी चले गए थे बाज़ार, तो सोचा थोड़ा मोड़ा व्यू जो है आप लोग का सामने ले आऊँ, तो इसीलिए मैंने भी ये थोड़ा छोटा सा नज़ारा कैप्चर किया हूँ। आजकल इतना महंगाई इस शहर पे बढ़ गया है, क्या करें। और ये भी बात है, जब तक पेट पूजा नहीं होता है तब तक नींद नहीं आती है। तो भाई, जितना महंगाई होगी तब भी पेट तो वो देखता नहीं महंगा और सस्ता, है ना, तब तो खरीदना ही पड़ेगा। क्या करें, ज़िंदगी की इस मजबूरी को तो भला कोई समझे भाई।